शीर्षक जीन्दगी लेबोङ्गको। लेबोङ दार्जिलिङको एउटा हर्स रेसकोर्स हो। त्यो अहिले रेसकोर्स बन्द भइसकेको छ। त्यहाँको त्यो लेबोङ नामको हर्स रेसकोर्सलाई प्रतीक बनाएर कविता लेखिएको छ। शीर्षक जीन्दगी लेबोङ्गको। घोडाको टापहरू ठोकेर यो लेबोङको छातीमाथि दौडेका छौ तिमीहरू, कोही हार्ने कोही जित्ने बनेका छौ तिमीहरू। दौड नै त हो दौडने गर्छौ, दौड नै त हो दौडने गर्छौ, देखुन्जेल आफ्नै ट्र्याकमा झुक्क्याउन सके झेलको ट्र्याकमा सही या गलत। जित्नै पर्ने तिम्रा होडबाजीमा यो लेबोङ खिचिएको छ, थिचिएको छ, यो लेबोङ ग्रस्त छ, त्रस्त छ। जित्नेहरूको बुर्कुसी, उन्मादको बेहोसी, हार्नेहरूको धिक्कार, पछुताउ, गाली गलोज अनि दुत्कार, सबै खाले हल्ला हुल्लडबाजीमा यो लेबोङको छातीमा घोडाको टाप बज्रेकै छ, भिडको राप गर्जेकै छ। यो को जिते को हारे, को जिते को हारे, तिम्रा जितमा तिम्रा हारमा, तिम्रा झेलको हरेक खेलमा यो लेबोङ सधैँ सधैँ छेद विच्छेद छ, मर्माहत छ। हरेक खेल पश्चात यो लेबोङ निर्जीव हुन्छ, जब आफू आफैसँग हुन्छ, आफ्नै घाइते अङ्ग प्रत्यङ्ग सहलाउँदै बुद्धत्वमा गम्न थाल्छ कि जसले जिते होलान् घोडा दौड तिनले जिन्दगी जितेका होइनन्, जसले जितेका होलान् घोडा दौड तिनले जिन्दगी जितेका होइनन्, जसले हारे होलान् तिनले जिन्दगी हारेका होइनन्। न त जितको हर्ष जिन्दगी हो, न त जितको हर्ष जिन्दगी हो, न त हारको नैराश्य जिन्दगी हो। र पनि यो लेबोङको जिन्दगीमा त्यही दौड, त्यही झेल, त्यही खेल, त्यही जित, त्यही हार चलिरहन्छ, उडिरहन्छ। त्यो लेबोङ जस्तै यो देश, त्यो लेबोङ जस्तै यो देश, त्यस्तै दौड बेअर्थको, त्यस्तै जित निस्सारको, त्यस्तै हार उपहासको सही रहेछ, भोगिरहेछ। त्यो लेबोङ जस्तै यो देश, त्यो लेबोङ जस्तै यो देश। धन्यवाद।